Hello everyone, welcome back to my another mini vlog. म फेरि पनि मेरो अर्को मिनी भ्लग लिएर आइसकेको छु तपाईँहरूको माझमा। अनि यो मिनी भ्लग चाहिँ कस्तो के भन्ने कुरा तपाईँले मेरो भिडियो अन्तिमसम्म हेरेर थाहा पाउनुहुनेछ। अनि हामी चाहिँ जाँदैछौँ विराटनगर। तपाईँहरू पनि हामीसँगै विराटनगर जाऊँ ल। अनि विराटनगर जाँदै गर्दाखेरि चाहिँ हामी खाना खानुको लागि पूर्वाञ्चल क्याफेमा पस्यौँ। अनि सबै खानेकुराहरू अर्डर गऱ्यौँ। अनि टाइम लाग्ने भएर चाहिँ यहाँनिर दादा, योना बेबी, मारेका बेबी डान्सहरू गर्दै हामी टाइम स्पेन्ड गरिरहेको थियौँ। अनि यता भाउजू दिदीहरू पनि सबैजना थियौँ क्या हामी, दादा, भाउजू, दिदी, मारेका बेबी, योना बेबी सबैजना फोटोहरू खिचिरहेको थियौँ, अलिअलि डान्सहरू गरिरहेको थियौँ। अब टाइम लाग्ने भएपछि त अलिकति इन्जोय गर्नु पऱ्यो। अनि यतिकैमा चाहिँ हामीले अर्डर गरेको हाम्रो खानाहरू पनि आयो। अनि हामी सबैजनाले खानासाना खायौँ ओऱ्यौँ। अनि फेरि हामी लाग्यौँ विराटनगर। अनि विराटनगर चाहिँ हाम्रो कहाँ छ भन्दाखेरि चाहिँ एयरपोर्ट। अनि एयरपोर्ट आइसकेर चाहिँ हामीले सबै हाम्रो ब्यागहरू, लगेजहरू सबै निकालेर चाहिँ हामी छिर्यौँ एयरपोर्टमा। अनि एयरपोर्टमा चाहिँ दुईजना बेहुलाहरू पनि हुनुहुन्थ्यो। उहाँहरू पनि बेहुली लिन जानुभएको रहेछ, तर मौसम खराब भएको कारणले गर्दाखेरि चाहिँ फ्लाइटहरू कुनै पनि भएको थिएन। हाम्रो पनि 9:30 बजेको फ्लाइट डिले भएर 12:30, झन्डै 1 बजेको थियो। अनि हामीले सबैजना बोर्डिङ पास गरेर हामी प्लेनको वेटिङमा बसिरहेको थियौँ। मारिकासँग हामी अलिअलि भिडियोहरू बनाउँदै थियौँ। मारिका चाहिँ बोर फिल गरिरहेको थियो। अनि त्यही भएर चाहिँ मैले भिडियोहरू बनाउँदै थिएँ, लिइरहेको थिएँ। अनि यतिकैमा चाहिँ हाम्रो प्लेन पनि आयो। अनि प्लेन आएर चाहिँ हामी सबैजना गयौँ। अनि तपाईँहरूलाई म के भन्दैछु भन्दाखेरि नि गाइज, मेरो चाहिँ यो फर्स्ट प्लेनमा क्या, प्लेनमा ट्राभल गरेको मेरो फर्स्ट एक्सपिरियन्स हो नि त। म अहिलेसम्म त्यसरी प्लेनमा चढेर कहीँ पनि गएको छैन। अनि मैले चाहिँ मेरो सिट नम्बरहरू हेरेँ ओरेँ खोजेर अनि म चाहिँ बसेँ। अनि म र भाउजूसँगै बसेको थियौँ नि त। अनि मैले चाहिँ मेरो फर्स्ट एक्सपिरियन्सको रियाक्सन तपाईँहरूलाई मैले देखाउन गइरहेको छु। अनि फर्स्ट रियाक्सन चाहिँ मेरो यस्तो थियो गाइज, मलाई चाहिँ प्लेन उड्दाखेरि कस्तो डर लागेको थियो क्या। अनि तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो यो फर्स्ट रियाक्सन। मलाई अहिले पनि कस्तो हाँस उठिरहेको छ क्या यो भोइस कभर गर्दाखेरि पनि। अनि प्लेन उडिसकेपछि त्यहाँदेखि चाहिँ मलाई त्यस्तो केही पनि फिल भएन। मलाई त नि गाइज यस्तो अल्छी लागेको होइन प्लेनमा, टाउको दुखेर बोर फिल भएर कतिखेर ल्यान्ड हुन्छ जस्तो भएर। भाउजू चाहिँ अलिअलि सुत्नु पनि हुँदै थियो, म चाहिँ सुतिनँ पनि, टाउको दुखेर म चाहिँ सुत्न पनि सकिनँ। अनि बाहिर पनि अलिअलि सिनहरू पनि हेर्दै थिएँ, बादलहरू अनि हाम्रो हिमाल तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ प्लेनमा लास्टै टाउको दुख्यो, बमिट आउनु खोज्यो। अनि के अरे कतिलाई त त्यस्तो पनि हुन्छ अरे नि त, मलाई पनि त्यस्तै त्यस्तै भयो। अनि तर हाम्रो चाहिँ के भयो भन्दाखेरि ल्यान्ड हुने बेलामा चाहिँ, काठमाडौँ ल्यान्ड हुने बेलामा चाहिँ ट्राफिक जाम भइदिएर माथि नै हामीलाई अलिक 10 मिनटसम्म हामीलाई माथि नै घुमाइराख्नु भयो क्या। त्यस कारणले गर्दाखेरि पनि मलाई चाहिँ बमिटिङ, टाउको दुखेको रहेछ। अनि ल्यान्ड हुँदाखेरि चाहिँ मलाई खासै धेरै त्यस्तो केही पनि फिल भएन, डरसर पनि केही पनि लागेन। अनि ल्यान्ड भयौँ हामी काठमाडौँ। अनि काठमाडौँ ल्यान्ड भइसकेपछि चाहिँ हामी बसमा चढेर फेरि एयरपोर्टतर्फतिर लाग्यौँ। अनि एयरपोर्टतर्फतिर लागिसकेपछि चाहिँ हामी ट्याक्सी लिएर रुमसम्म पुग्यौँ। अनि हामी चाहिँ काठमाडौँ किन आएको भन्ने कुरा चाहिँ तपाईँले चाहिँ मेरो भ्लगै हेर्नुपर्ने हुन्छ। अनि thank you so much for watching my video till the end. Bye bye guys, see you in another video.